नेपालको राजनीतिक माहौल फेरि एकपटक तातिरहेको छ। प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकार परिवर्तनको लागि सक्रिय प्रयास भइरहेको संकेत गर्दै सार्वजनिक कार्यक्रममा बारम्बार वर्तमान सरकार ढल्ने दावी गरेका छन्। देश दौडाका क्रममा उनले जनतासँग 2084 को निर्वाचनमा माओवादीलाई बहुमत दिन आग्रह गर्दै विगतका गल्ती सच्याउने र भ्रष्टाचारको जरैदेखि उखेलेर फाल्ने प्रतिबद्धता व्यक्त गरेका छन्। यता प्रधानमन्त्री केपी शर्मा ओली भने प्रतिपक्षको दावीलाई खारेज गर्दै सरकार परिवर्तनको हल्ला अर्थहीन भएको टिप्पणी गरेका छन्। उनले स्थिरता र विकासको नारा दोहोर्याउँदै आफ्नो नेतृत्वको सरकारलाई जनताको विश्वास प्राप्त भएको र हाललाई कुनै पनि किसिमको संकट नरहेको प्रश्न पारेका छन्। प्रचण्डले देशका विभिन्न भागमा जनतासँग संवाद गर्दै आगामी निर्वाचनमा बहुमत दिए विगतका त्रुटि सच्याउने र भ्रष्टाचारलाई जरैदेखि उखेलेर फाल्ने दावी गरे। उनले विगतको 64 सालको निर्वाचनमा माओवादीप्रति देखिएको जनसमर्थनको स्मरण गर्दै 2084मा माओवादीले बहुमत पाए मात्रै राजनीतिक स्थिरता र समृद्धिको नयाँ बाटो खुल्ने जिकिर गरे। उनले वर्तमान सरकारको आर्थिक र प्रशासनिक कार्यशैलीमाथि प्रश्न उठाउँदै ओली नेतृत्वको सरकारलाई जनतामाझ असफल साबित भएको दावी गरे। उनका अनुसार सरकार विकास निर्माणका ठूला योजना अघि बढाउन असफल भएको छ र त्यसैले नयाँ नेतृत्व आवश्यक छ। यता प्रधानमन्त्री ओलीले भने सरकार परिवर्तनको हल्ला पूर्ण रूपमा निराधार भएको बताए। उनले आफ्नो सरकारको स्थिरता सुनिश्चित भएको र सरकार ढाल्नका लागि प्रतिपक्ष दलहरूले देखाएको सक्रियता केवल चियागफ सरह भएको बताएका छन्। ओलीले आगामी दिनमा देशको विकासका लागि नयाँ आर्थिक नीतिहरू लागू गर्न आफ्नो सरकार प्रतिबद्ध रहेको पनि उल्लेख गरेका छन्। उनले प्रतिपक्षलाई राजनीतिक स्थिरता खलबल्याउने प्रयास नगर्न चेतावनी दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले पाल्पाको तिनाउ गाउँपालिकाको दोभान स्थित प्रशासकीय भवनको आज भर्चुअल माध्यमबाट उद्घाटन गर्दै यस्तो बताएका हुन्। कार्यक्रम स्थलमा पुगेर उद्घाटन गर्ने प्रबल इच्छा भए पनि स्वास्थ्य स्थितिले साथ नदिएका कारण आउन नसकेको बताउँदै नयाँ भवनबाट जनतालाई धेरै सेवा दिन र विकास निर्माणका काम थप अगाडि बढाउन सक्नुहोस् भनी कामना गरे। उता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माओवादी केन्द्रले तुलसीपुर नगर समितिले आयोजना गरेको पार्टीको तेस्रो नगर अधिवेशन उद्घाटन तथा खबरदारी सभालाई सम्बोधन गर्दै आगामी निर्वाचनमा आफ्नो पार्टीलाई बहुमत दिन अपील गरेका छन्। अध्यक्ष प्रचण्डले भने, यो पटक म देशभर अपील र अनुरोध गर्न म देशव्यापी अभियानमा गएको छु। हामीलाई 64मा मत दिनुभएका जनतालाई मेरो अनुरोध छ, आग्रह छ, हामीले हाम्रो गल्ती कमजोरी सच्याउँछौँ। तपाईहरूले पनि आफ्नै छोराछोरी त हुन् नि भनेर एकचोटि 64मा जस्तै माया गरिदिनु भयो भने 84मा हामी बहुमतमा आउनेछौँ। त्यो बहुमतले यो देशबाट भ्रष्टाचारलाई जरैदेखि उखेलेर फाल्नेछ। तेस्रो पटक सरकारको नेतृत्व गर्ने अवसर प्राप्त हुँदा आफूले यसअघिका कमी कमजोरीलाई सच्याएर जनताको पक्षमा भ्रष्टाचार विरुद्ध सुशासनको अभियान चालेको स्मरण गर्दै अध्यक्ष प्रचण्डले सोही कारण जनतामा माओवादी पार्टीप्रति सकारात्मक धारणा बन्दै गएको बताए। नेपाली राजनीतिमा सरकार परिवर्तनको हल्ला बारम्बार आउने पुरानै चलन हो, तर अहिले प्रधानमन्त्री ओलीको स्थिरताप्रतिको विश्वास र प्रचण्डको दावी बीचको यो विवादले राजनीतिक अस्थिरताको संकेत दिएको छ।